स्केल चाहिँ सिमिलर स्केलमा है। अब यो अहिले डेमोन्स्ट्रेसन गर्दाखेरि यो स्केलको कुरा नि मजाले बुझिहाल्नुहुन्छ। अहिले चाहिँ जस्ट म अब डेफिनेसन्स मात्रै दिन्छु। It's like a supply demand swap but with flag limit. त्यो सेम फ्ल्याग लिमिटको स्ट्रक्चर सेम हो, फ्ल्याग लिमिट नै हो त्यो, होइन। त्यो अब यदि लोवर फ्ल्याग लिमिट, त्यसको अपोजिङ फ्ल्याग लिमिट चाहिँ लोवर फ्ल्याग लिमिट छ भने त्यो अप्पर फ्ल्याग लिमिट हुने भयो, होइन। अनि त्यसको त्यो एनोटेसन्सहरू सबै सेम हुन्छ, तर सिग्निफिकेन्स चाहिँ बढ्छ कि है। र त्यो सिग्निफिकेन्सको लागि चाहिँ मैले यो टपिक राखेको हो, नत्र नराख्दाखेरि पनि हुन्थ्यो स्वाप फ्ल्याग लिमिटले। तर यो चाहिँ अलिकति अलिकति यो हाइरार्कीमा चाहिँ अलिकति टपतिर आउँछ कि सिग्निफिकेन्सको हाइरार्कीमा है। त्यो कारणले मैले यो टपिक राखेको हो। अब just keep this one note in mind, when an opposing flag limit breaks and a new flag limit is created, it is called a swap flag limit है त। यति कुरा तपाईँहरूले ध्यानमा राख्नुभयो भने बुझिहाल्नुहुन्छ। अब पिक्चरमा जाउँ, अब डेमोन्स्ट्रेसन हेरौँ है त। अब यहाँनिर के छ भन्दाखेरि यो स्वाप फ्ल्याग लिमिट मात्रै देखाउनको लागि मैले चाहिँ सानो ड्रइङ मात्रै राखिदिएको भए बुझिहाल्नुहुन्थ्यो होइन। तर यहाँनिर मैले अलिकति ठुलो पिक्चर राखेको छु, बिगर त्यो जुन पिक्चर र यसको रियल इन्टरप्रिटेसन चाहिँ बुझ्नको लागि सजिलो होस् भनेर है त। अब फर्स्टमा के के भएको छ यहाँ हेरौँ। फर्स्टमा के छ त यहाँनिर, यहाँबाट प्राइस सुरु भएको छ भनेपछि यहाँबाट फर्स्टमा के गर्यो, यो के हो मलाई कसैले भनिदिनुहोस् त।
FTR, first line of defense.
होइन सर, यो हाम्रो लोवर फ्ल्याग लिमिट हो,
लोवर फ्ल्याग
यो लोवर फ्ल्याग लिमिट भयो। प्राइसले के गर्यो त यसलाई?
इन्गल्फ।
प्राइसले यसलाई इन्गल्फ गर्यो होइन। यो इन्गल्फ गर्ने बित्तिकै अब यो स्वाप फ्ल्याग लिमिट भयो कि भएन?
यो बन्यो भन्छु सर मैले।
तपाईँले बन्यो भन्नुहुन्छ है। प्रदीप सर के भन्नुहुन्छ?
यो बन्यो, इन्गल्फ गरेर अनि बनेछ भन्न चाहिँ होइन, बन्यो बन्नुपर्ने।
हजुर, भन्नुपर्ने होइन, तर के छ यसमा भन्दाखेरि चाहिँ।